यहाँ इन्द्रेणी टक्क आउँदो रहेछ यहाँ त।
इन्द्रेणी गइसक्यो गाइज। आज हामी हेर्दा हेर्दा इन्द्रेणीले च्यालेन्ज दियो गाइज।
आज गाइजहरू ल यहाँ कुम्भकर्ण हल्का देखिँदैछ यहाँ
हामीले त निकै देखिरहेको छौँ क्यामेरामा।
हाम्रो स्कुल यहाँ।
गोपाको गाडीमा चढेर फिदिम जाने आँटेको।
कोसेली प्रसाद।
धन्यवाद। तपाईँलाई उयो पो ल्याइमागौँ भन्ने
के पानी परिरहेछ, गाह्रो छ। ल ल ल ल ल ल हामी गयौँ।
बुवाले पनि बिचरा माया गर्दै बोलायो, त्यहाँ बिर्सेलाउ थपक्कै जानु। ल ल ल, बाई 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 बाई।
ल ल ल बाई, ल ल हामी गयौँ। ल ल ए भेनालाई दिनु ल।
त्यहाँबाट त्यही राखी छोडेको छु है।
ल
ए शोक लाग्ने रोग लाग्छ अरे, शोकमा छुइनँ भन्दा पनि मान्छेलाई कता कता शोक हुन्छ के हुन्छ। अब उनीहरूको
यहाँ चाहिँ गाउनु पर्थ्यो नि त, साह्रै राम्रो।
अलिकति मन पराएको।
यहाँ दरबार, दरबार कस्तो होइन, सिंहदरबार जस्तै छ हाम्रो पनि पाँच तहकै। यहाँ चाहिँ पुरानो हाम्रो राजाले चलाएको संरचना पनि हेर्न सक्नुहुन्छ। म चाहिँ हेरिसकेँ, अब हेर्ने काम तपाईँहरूको। अनि मेरो भिडियोबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्ने, लाइक कमेन्ट गर्ने, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने तपाईँको काम हो भनेको यही। मैले यो उहिले हाम्रो राजाले चलाएको हो तरबार होइन, हेर्नु न, यो उहिले नि राजाले गरेको तरबार हेर्नुहोस्, तपाईँ पनि देख्न सक्नुहुन्छ। यस्तो छ यो चाहिँ तरबार। यो गरौँ, घन्टी पनि बजाइहाल्नु, यसमा शान्ति रहोस्। कस्तो लाग्यो नाना तपाईँलाई
नमस्ते नमस्ते, एकदम राम्रो छ, आउनुहोस् सबैजना हिलिहाङ्ग दरबार।
हिलिहाङ्ग दरबार होइन? कस्तो लाग्यो हेर्नुहोस् त यो ठाउँमा तपाईँ?
अति राम्रो रमणीय रहेछ होइन, रमाइलो रहेछ।
यो दृश्य देख्न सक्नुहुन्छ नि है तपाईँहरू पनि। सके पर्छ दरबार हेर्नुहोस्, यस्तो छ यो हिलिहाङ्ग दरबार। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। अनि यहाँ चाहिँ विशेषै हिलिहाङकै दरबारले गर्दाखेरि यहाँ हिलिहाङ गाउँपालिका हो, यो पाँच तहको यो चाहिँ हिलिहाङ गाउँमा पर्छ। यो चाहिँ आउनु होला तपाईँलाई, यति धेरै राम्रो देखिँदछ। यो ढुङ्गामुनि म बसेको, राजा बसेको छ यो ढुङ्गामुनि हुन्छ। अनि यहाँदेखि माथि जाने, अनि यसरी यो भित्र चाहिँ तपाईँको टोइलेट बाथरुम। हामी आइपुग्छौँ हिलिहाङ्ग दरबार।
यो त दरबार चलाउनै
ल स्वागत। ल गुड मर्निङ। आजको हाम्रो यात्रा चाहिँ हिलिहाङ हुँदै
राम्रो हुँदै।
हिलिहाङ हुँदै फिदिम इलामसम्मको यात्रा होइन होइन होइन। ल के कसो भन्छ, सुकेटा बसेको छौँ।
एकदम राम्रो।
अनि हाम्रो यात्रा चाहिँ हिलिहाङ्ग दरबार हुँदै इलाम होइन।
हिलिहाङ हाई, हामी अब हिलिहाङतिर,
ल ल ल सित हामी चाहिँ कहाँ अब यात्रा सनराइज हेर्ने होइन अब?
हामी हिलिहाङतिर भेटौँ। हामी हिलिहाङ आउँदैछौँ सबैजना,
त्यहाँ घाम चाहिँ टक्क लाग्दिनु पऱ्यो होइन।
सबैजना उज्यालोसँग त्यहाँ भेटौँ अरे।
ल अब हाम्रो यात्रा चाहिँ अब टक्क यहाँदेखि सुकेटादेखि हिँडेपछि हिलिहाङ। र आज चाहिँ एकदम पानी परिरहेको छ, सिम एकदम राम्रो छ। आज पानी परेर अब बर्बाद भयो। अब हामी यहाँदेखि जानेछौँ, फिदिमको यात्रा गर्नेछौँ। आज हामीले यहाँ बास बसेका छौँ। ल गुड मर्निङ सेवा, नमस्ते। तपाईँहरू यो ताप्लेजुङ आइसकेपछि तपाईँहरू यो चाहिँ हिल होटलमा यति राम्रो सेवा सुविधा, बस्न सुविधा छ। तपाईँहरू पनि आउनु होला, हामी पनि बसिसक्यौँ। अनि यहाँ विशेष गरी यहाँ पोखरीहरू छ बच्चाहरू खेल्ने ठाउँ। अनि यो तोङबा त विशेषै भइहाल्यो। अनि त्यो भइसकेपछि यता चाहिँ यो बच्चाहरू चिल्ड्रेनहरू खेल्ने, तपाईँको एउटा पारिवारिक आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू आउनुहोला, घुम्नुहोला। के छ यता फर्किनुहोस्, हाम्रो यात्रा कस्तो छ? भत्तीसँगको यात्रा।
राम्रो छ भतिजा होइन हौ, भदै राजा राम्रो, साह्रै राम्रो सोचे जस्तै भइरहेको छ।
ए बधाई राजाको। ल अब आज हामी चाहिँ कहाँ हिलिहाङ्ग दरबार।
हिलिहाङ अब दरबार जाँदैछौँ।
तपाईँ त
पक्का
बोले सुन्नु होला, पाथिभराबाट
पाथिभराको त्यतिकै थिएछ त।
म यहाँ राखेको छु।
आइँदैछ। ला मेरो पाथिभरा कहाँ परिसक्छ?
गोजी लाउनुहोस्, हामी पाथिबाट पो फर्केको त होइन।
हो त।
फाइनली हामी टक्क अब ताप्लेजुङबाट हामी आइसक्यौँ। अनि यो गेट चाहिँ हाम्रो च्याङथाबो जाने गेट हो। यो चाहिँ याङोरा जाने, यो चाहिँ याङोरा गाउँपालिका पर्छ।
त्यो बाटो ताप्दैछौँ। अनि यता चाहिँ हामी फेरि अब जाँदैछौँ। अनि हामी जानेछौँ। के पाउँदछ ससुराली घरमा?
खोइ सोधौँ अब
माइती घरमा के पाउँदछ सोधौँ है।
दाजुभाइ गाउँदछ
यता हाम्रो कान्छी गाडीले माथ्यो कि के भयो, ठुली निधार ढुट्टो तल गर्नु पाएन यता। तपाईँ फोटो खिच्न ल।
ए
त्यहाँको गाउँपालिका
याङ बरक।
गाउँपालिका बस पनि आइपुगेको छ। यता हिलिहाङमा चाहिँ बस यहाँ धेरै तीर्थहरू स्कुल बस हो। ल आइपुग्यौँ हामी पनि। अब स्कुल पनि एउटा भ्रमणको लागि पनि चाहिँ आउनुभएको रहेछ। विशेष गरी आज चाहिँ प्रोग्राम यो बस
उहिलेरै होला हौ।
यो ऊ पनि फुल्दो रहेछ नि होइन, कटिस पनि
यो त अहिले त पाउलेको हौ। यो अस्ति यो चाहिँ भाले फुलेको छ पोथी त।
फुल होइन र। अनि
यो अस्ति यो चाहिँ पहिले फुलेको रहेछ नि, अहिले होइन, अस्ति फुलिसकेको।
पहिला फुलेको चाहिँ भाले हल्का कुनै कुनै फुल्दै पनि छ।
यो भाले ओ यो पाउलेको पल्लो
ए अनि फुल देख्दैछ त कमा त्यो यतामा ऊ पर उता हेर्नु त।
खोइ कहाँ छ हौ फुल? ए त्यो चाहिँ भाले हो, त्यो फल्दैन त्यो।
ए त्यो यो कटिसको पनि विशेष जस्तो त्यो फल्दैन, कहिलेको चाहिँ फल्छ?
अहिले फुलेको भाले हो, पछि फल्दैन त्यो। अब अलि भोलि पर्सि यो पाउलिसकेको फुलेको चाहिँ पोथी हुन्छ।
यो के दरबार गरे आमा सुन,
कटीको त दबाई हुँदैन।
होइन यो के दरबार गरे?
यो हिल्याङ ए के अरे सिंहदरबार के पो अरे राई के पो भन्यो, लिम्बूको के पो भन्यो जान्नु।
लिम्बूको अन्तिम राजाको हिलिहाङ्ग दरबार।
हिल्याङ चाहिँ सुनेको, अर्को के पनि भन्छ
हामी चाहिँ प्रवेश गरिसकेका छौँ, हामी आइसकेका छौँ हिलिहाङ्ग गाउँपालिकामा।
त्यो। अनि
विशेष गरी चाहिँ हाम्रो छुनाको लागि आएको है होइन,
खास गरेर यो के राजा पऱ्यो यो हिल्याङको?
हिलिहाङै हो राजाको नाम पनि, यालम्बर कि के भन्थ्यो।
ए यलम्बर हिँड्नु भन्ने हिसाब।
फाइनली हामी आइपुग्छौँ हिलिहाङ्ग दरबार।
यो त दरबार चलाउनै गर्ने
ल
त्यहाँतिर त गर्छ ल, लिप्पो छ त।
गर्छ नि। कुन छोराले यहाँ आउनु भन्नुभयो अरे, घुमेर आउनु भन्नुभयो अरे?
कान्छा विपिनले अहिले त्यो जम्बु छ
कान्छा विपिनले होइन, जम्मूमा पो। ए ल
कान्छी बुहारी आमालाई त्यहाँ मेहले कालेले भन्यो अरे, निस्केर आउनु आमा भन्थ्यो कि
ल हामी चाहिँ सुना, हामी चाहिँ एकदम दरबार घुम्दैछौँ।
त्यो दरबार
विशेष गरी हाम्रो छुनाको लागि लिएर आएको होइन, एकदम कान्छा छोराको चाहिँ हेर्ने हेराउने पुरा धोको अब पुरा भयो।
उसको धोको अब पुरा भयो। हाम्रो विपिन लक्तामको धोको पुरा भयो। आमाले हिल्याङ दरबार हेरिदियो, हेरिदिएछु।
हेरिदिएर छोराको लागि पनि होइन।
छोराको लागि पनि म पनि
ल
त्यहाँ हेरिरहेको हुन्छ होला।
ल यो दरबार यस्तो छ साथी, तपाईँ पनि हेर्नु होला, कहाँबाट हेर्नुहुन्छ के गर्नुहुन्छ। ल ल जाउँ न। कान्छा छोराको नि सपना पुरा गरिदिएको अरे कान्छी बुहारी। कान्छा छोराले भन्दैन, कान्छा छोराको सपना पुरा गरिदिएको आमाले हिलिहाङ्ग दरबार।
छैन अनि के भएर बुहारीले
आज फेरि ठिक्क खोलेको दिन नि त,
यो भित्र छिर्न मिल्छ नि।
मिल्छ नि हाम्रै त यो
सोध्नु।
भेना त उता हाम्रो भइसकेपछि हामी हाम्रै यो भित्र चाहिँ यस्तो छ। आज चाहिँ हामी खुल्ला भएको दिन आएका छौँ एकदम। यो भित्र चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि यहाँदेखि माथि जाने, अनि यसरी यो भित्र चाहिँ तपाईँको टोइलेट बाथरुम सबै कुरा देख्न सकिन्छ। यहाँ यति धेरै राम्रो बनिएको छ यो चाहिँ है। अब यो हिलिहाङ्ग दरबार यसरी बन्दैछ। अनि घुम्न आउने पर्यटक क्षेत्रहरू पनि एकदम रमाइलो छ। तपाईँहरू पनि आउनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ के के हुन्छ, यसरी बाहिरबाट घुम्दै हुनुहुन्छ उहाँहरू। ल
त्यो त पहिला पहिला पानी कति कति वर्ष भयो हेर, उहिलेको
ल यसरी छ यहाँ। तपाईँहरू पनि आउनु होला हिलिहाङ्ग दरबार घुम्नलाई।
म चाहिँ घुमिसकेँ, तपाईँहरू पनि घुम्नु होला, भिजिट गर्नु होला। जाउँ न। यहाँदेखि चाहिँ जानु नपाइने छ होइन? ठिक छ होइन? ऊ माथि छ मन्दिर होइन, ऊ माथि चाहिँ मेन चाहिँ कि माथिको छ क्या पहिलाको यो।
यो माथि हो।
यो ढुङ्गा छ नि, यो ढुङ्गा मुनि उहाँ बसेको राजा बसेको छ यो ढुङ्गा मुनि। यस्तो दामी आउँदैछ यहाँ चाहिँ। यसो हामी यता हिलिहाङ्ग दरबारमा यति धेरै रमाइलो ठाउँ हेर्नु पाइँदो रहेछ। विशेष गरी यहाँ यो उसले फुलेको नि होइन, यो फुलेकोले निकै राम्रो देख्दछ क्या, यो कटुसो फुलेकोले त। आज चाहिँ विशेष गरी होइन, यो कटुसो फुलेको होइन, त्यसो कटुसो फुलेकोले गर्दा होइन एकदम राम्रो दृश्य देखिँदो रहेछ क्या। मान्छे सिम पनि दामी आउँदछ। यो हिलिहाङ्ग दरबारबाट चाहिँ साथीहरू एकदम यो फुलेको यो फुलले चाहिँ यो कटुसो फुलेको चाहिँ एकदम राम्रो देखिँदो रहेछ दृश्य चाहिँ, एकदम भ्यूहरू चाहिँ एकदम राम्रो। जस्तो यहाँ चाहिँ आएर तपाईँहरू घुम्न सक्नुहुन्छ यो हिलिहाङ्ग दरबारमा। अनि आज चाहिँ यति धेरै दृश्य यति धेरै राम्रो, हेर्नुहोस् त कति राम्रो देखिँदो रहेछ यो हिलिहाङको दरबारमा। हामी चाहिँ यहाँ छौँ अनि यहाँ बसेर हामीले गर्दाखेरि तपाईँ यस्तो यो दृश्य देख्न सक्नुहुन्छ नि है। तपाईँहरू पनि सके पर्छ दरबार हेर्नुहोस्, यस्तो छ यो हिलिहाङ्ग दरबार। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। अनि यहाँ चाहिँ विशेष चाहिँ हिलिहाङकै दरबारले गर्दाखेरि यहाँ हिलिहाङ गाउँपालिका हो, यो पाँचथरको यो चाहिँ हिलिहाङ गाउँमा पर्छ। यो चाहिँ आउनु होला तपाईँहरू, यति धेरै राम्रो देखिँदो छ यहाँ तपाईँहरूको सामु आउँदाखेरि। यो प्राकृतिक र अनि यो सौन्दर्यले गर्दा निकै राम्रो देखिने ठाउँ भएको रहेछ। मलाई पनि अत्यन्तै खुसी लागेको छ। कस्तो लाग्यो भन्नुहोस् त यो ठाउँमा तपाईँ?
अति राम्रो रमणीय रहेछ होइन, रमाइलो रहेछ हिलिहाङ्ग दरबार।
हिलिहाङ्ग दरबार होइन, एउटा लिम्बरको इतिहास बोकेको ठाउँ होइन। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
अति राम्रो, खुसी लाग्यो मलाई, हेर्नु मन परेको थियो।
यो सिमहरू अति राम्रो होइन होइन?
हजुर,
ल, हाम्रो भेना हुनुहुन्छ चाहिँ इलामदेखि आउनुभएको छ यहाँ चाहिँ यति घुम्नलाई होइन।
छन् जम्मैजना।
यो माथि त्यो ल जाउँ हामी पनि सबै यता कस्तो छ हेरौँ न। यहाँ यस्तो रहेछ बाथरुम होइन, सबै कुरो यहाँ चाहिँ एकदम बकाइदा छ बस्नको लागि चाहिँ। अनि यो सभा हल देख्न सक्नुहुन्छ तपाईँहरू, यति धेरै राम्रो ठाउँ। यहाँ चाहिँ हामी आज यो भित्र बस्न पाएका छौँ, सौभाग्य छौँ। ल जाउँ, विशेष गरी कटुस आउनु भएन, जाउँ। यो हामी अब यहाँ माथि चाहिँ बसेको ठाउँ होइन, हामी विशेष गरी जाँदैछौँ हिलिहाङ्ग दरबार। अब हामी माथि मन्दिर पुग्नेछौँ। विशेष गरी घुमिसक्नु भएन न? यहाँ चाहिँ राजा पहिला बस्ने लुक्ने ठाउँ न, यो ढुङ्गा मुनि चाहिँ लुक्ने अरे कि चाहिँ हाम्रोतिर इलामदेखि आउनुभयो कहाँ।
पुरानो। म चाहिँ नमस्ते।
यो चाहिँ पहिला होइन, यो राजा चाहिँ यहाँ बस्ने ठाउँ यो जस ढुङ्गा छ, यसको यतापट्टि यहाँ चाहिँ राजा चाहिँ।
लुकेर बस्ने,
कस्तो लाग्यो न तपाईँलाई
नमस्ते नमस्ते, एकदम राम्रो छ, आउनुहोस् सबैजना।
हिलिहाङ्ग दरबार होइन?
हिलिहाङ्ग दरबार राम्रो छ।
ल, यो चाहिँ पहिला होइन, यो राजा चाहिँ यहाँ बस्ने ठाउँ यो जस ढुङ्गा छ, यसको यतापट्टि यहाँ चाहिँ राजा चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे क्या।
लुकेर बस्ने,
यस्तो ठाउँ यो भित्र चाहिँ राम्रो ठाउँ, यो भित्र सुत्ने बस्ने होइन, यसो बमले पनि नभेट्ने होइन।
सुत्दा पनि पाइन्छ।
ल, यस्तो यस्तो ठाउँहरू छ यहाँ चाहिँ। पहिला राजा चाहिँ युद्धकालमा पनि यहाँ यो ठाउँमा चाहिँ लुकेर बस्नुहुन्थ्यो अरे, आफू सुत्ने उहाँहरूको विश्राम गर्ने ठाउँ। विशेष त आज हामी आएका छौँ ताप्लेजुङ पाथिबाट घुम्दै घुम्दै यहाँ आउने अवसर मिलाइएको छ।
अनि यता चाहिँ हाम्रो मन्दिर, यो चाहिँ विशेष गरेर मन्दिर रहेको छ भने यो माथि चाहिँ मन्दिर रहेको छ। प्रयोग भएका इँटा।
इँटाहरू त यहाँ रहेछ।
अन्त इँटा पहिलाको अरे योबाट लिएको भन्थ्यो, चाइनाबाट लिएको अरे यो इँटा पहिला। हामी अब पस्दैछौँ, प्रवेश गर्दैछौँ। यसरी ऐतिहासिक राजा यो दरबार हामी प्रवेश गरिरहेछौँ। खै मम्मी आउनु भएन? यो चाहिँ त्यो इँटा त पहिला चाइनाबाट लिएको अरे भन्थ्यो। अन्त पहिलाको अरे त्यो राजाले यो बनाएको पहिलाको होइन, त्यसो भन्थ्यो त्यहाँ चाहिँ।
माटो हाल्छन्।
यो फुलले चाहिँ राम्रो आउँदैछ, फोटो खिच्नु पर्थ्यो। यो मलाई त्यसै भन्थ्यो, यो पहिला युज भएको इँटा भन्थ्यो, चाइनाबाट लिएको इँटा, दरबारमा प्रयोग भएका इँटा।
इँटाहरू त यहाँ रहेछ।
अन्त इँटा पहिलाको अरे योबाट लिएको भन्थ्यो, चाइनाबाट लिएको अरे यो इँटा पहिला।
ठुलो अलिक ठुलो थिएछ है। मुनि चाहिँ कस्तो के नर्मल इँटा।
उ त्यो हेर्न, उता त ठुलो छ नि, उता माथि हेर्नु त एउटा चाहिँ ठुलो छ त्यो।
अनि त्यतिखेर
यो पहिलाको पाला इँटा युज गर्ने पहिला राजाले नि त, पाँचथरको हिलिहाङ
अनि कसरी अनि यतिखेरसम्म
चाइनाबाट बोकेर लिएर गएको यो चाहिँ।
यो बोकेरै ल्याएको?
बोकेर लिएको। हजुर हजुर, फिल्म नगए त अनि के भात नखानु हामी? अँ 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 ल, कति काम लाग्छ त्यहाँ टाइम? अँ ल ल ल, छिटै लाग्यो भने त पर्खिदिइहाल्छु म। ल भोलि चलाउन ल। यो चाहिँ विशेष गरी यो चाहिँ चाइनाबाट आएको बोकेर लिएको अरे भन्ने एउटा इतिहास छ। यो चाहिँ पहिला राजाले चाहिँ यो प्रयोग गरेको इँटा, युज गरेको इँटा भन्ने छ यहाँ। यो चाहिँ हाम्रो पाँचथरको हिलिहाङ गाउँपालिका रहेको छ। यहाँ माथि पहिला राजाले चलाएको तरबार पनि देख्न सक्छु, म देखाउने छु, तपाईँहरू लानेछु। आउनुहोस् मेरो भिडियोमा, अगाडि बढ्नुहोस्। यो कहाँबाट भन्नुहुन्छ के हुन्छ, हामी चाहिँ तपाईँ दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हिलिहाङ्ग दरबारको पहिला पूजा माला हान्ने ठाउँ। यहाँ यस्तो छ भने पहिला पहिला यो पुर्खा, यो पहिला यो के भन्छ नि, यो राजाको पाला सखुवाको यो माला हान्नेलाई के भन्छ अरे? ए के यो यस्तो जुवाहरू यो पहिला उहिले उहिलेको यो चाहिँ यो चाहिँ राजाकै पालाकै यो चाहिँ यो जति राजाले चलाएकै सामान छ यहाँ चाहिँ, हेर्नुहोस् है भन है।
जुवा आयो।
अनि यो भित्र यहाँ तरबार पनि छ, राजाले चलाएको तरबार। त म चाहिँ जुत्ता खोलिनँ, भगवान्ले मलाई माफ गर्नुहुनेछ है, हामीलाई रक्षा गरून्, घन्टी पनि बजाइहाल्नु, विश्व शान्ति रहोस्। हामी अब प्रवेश गर्दैछौँ, तर जुत्ता खोलिएन।
हो त रहेछ, तरबार पनि रहेछ।
यो यसरी यो मन्दिरमा सबलाई साँझबाट हुनेछ, तपाईँहरू सबै रक्षा गरून्। यो चाहिँ हाम्रो यसरी यहाँ अहिले सजाउने पनि भएको रहेछ भएन। यहाँ चाहिँ तपाईँको पहिलादेखिको होइन, राई लिम्बूहरूको उखानमा पहिलादेखि जे मागे त्यो पुरा हुने ठाउँै भएन। यो अन्तिम लडाइँमा पनि नसकेको भए राजाले होइन, त्यस अन्तिम राजा पो यहाँ हाम्रो पनि। अनि विशेष गरी त तपाईँलाई देखाउनु भनेको यही मैले यो उहिले हाम्रो राजाले चलाएको हो तरबार होइन, हेर्नु न, यो उहिले नि राजाले गरेको तरबार हेर्नुहोस्, तपाईँ पनि देख्न सक्नुहुन्छ। यस्तो छ यो चाहिँ तरबार, यो चाहिँ हेर्नुहोस् यति लामो छ कि यो उहिले हाम्रो राजाले चलाएको तरबार। यसरी देख्न सक्नुहुन्छ। तपाईँ पनि आउनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ होला, कमेन्ट गर्नु होला। तपाईँ चाहिँ कहाँ होला भन्दै हुनुहुन्छ भने पाँचथरको यो चाहिँ हिलिहाङ गाउँपालिकामा पर्छ। हाम्रो पाँचथर फेरि सदरमुकामबाट समथिङ 20-25-30 किलोमिटरमा पर्छ है भएन।
हो त।
ल सबै पनि हाम्रो यहाँ चाहिँ इलाम देखाउनु भएको छ भएन, हेर्नको लागि आउनुभएको छ होइन। कस्तो लाग्यो तपाईँलाई? यो एउटा इतिहास भयो होइन यो, होइन हिलिहाङ होइन दरबार पुरानो पर्खाल, यो पुरानो पर्खाल पहिला यो राजाले हालेकै भएन यिनीहरू चाहिँ यसो होइन।
हो त, हो त। अरे वालहरू नि।
त्यही भएर हाम्रो भेनाहरू पनि टाढाबाट हेर्नुभएको छ, तपाईँहरू पनि आउनु होला। यो माथिको टुप्पोको पनि हेर्नु भएन, पहिलाकै भयो यिनीहरू।
अरे त्रिशुल र ऊ
पुरानै।
तामाकै होइन, तामाकै उ।
ल तपाईँले यहाँ चाहिँ पुरानो हाम्रो राजाले चलाएको संरचना पनि हेर्न सक्नुहुन्छ। म चाहिँ हेरिसकेँ, अब हेर्ने काम तपाईँहरूको। अनि मेरो भिडियोबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्ने, लाइक कमेन्ट गर्ने, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने तपाईँको काम हो।
अरू फेरि आउनु होला हेर्नु।
मैले ठाउँ देखाउने काम मेरो काम हो है। म जहाँ जान्छु त्यो ठाउँको तपाईँहरूलाई म अपलोड गरिरहेको छु मेरो @bandhawa2मा। तपाईँले पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। विशेष गरी म यो ठाउँमा आएको छु आज। अनि हामी यहाँ 5 इलामबाट हाम्रो सुनाहरू अनि फिदिम जिल्लाबाट पनि आउनुभएको छ नवीन भाइ अनि बहिनीहरू, यता हाम्रो भेनाजुहरू हुनुहुन्छ। अनि हिलिहाङ्ग दरबार चाहिँ यस्तो छ हेर्नुहोस् है। हामी कति टाढाबाट आएको छौँ होइन होइन। ल विशेष हामी किराँतहरूको, विशेष गरी हाम्रो किराँतहरूको इतिहास भएको थलो, विशेष गरी लिम्बूहरूकै भएन होइन। यहाँ चाहिँ लिम्बूको राजा, अन्तिम राजा तपाईँको पहिला पृथ्वीनारायण शाहले सबैतिर युद्ध जित्दै जित्दै आउँदाखेरि अन्तिमसम्म लडाइँ गर्दा पनि यहाँ चाहिँ नसक्नु भएको हाम्रो हिलिहाङ चाहिँ हाम्रो योङयाङलाई चाहिँ। कान्छी कस्तो लाग्दैछ? रमाइलो छ होइन? ल तपाईँ त यहाँ आइराख्नु भएको होला नि पहिला पनि?
म आएको नि।
ए ल यस्तो छ हाम्रो हिलिहाङ्ग दरबार। तपाईँहरू पनि आउनु होला विशेष गरी हेर्नलाई। दरबार कस्तो छ भने दरबारै जस्तो छ नि फेरि साथी, हेर्नु आउनु होला। दरबार कस्तो होइन, सिंहदरबार जस्तै छ हाम्रो पनि 5 तलाकै हिलिहाङ्ग दरबार। ल यहाँ ढुङ्गामा सिलाइरहेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले यो चित्र। यो चाहिँ फेरि कहाँ भन्नुहुन्छ भने यो फेरि हिलिहाङ्ग दरबारमै यो चाहिँ फेरि यस्तो देउताको आवाज आइरहेको छ साथीहरू, सुन्नुहोस् ल। मन्दिरमा सुन्दै हुनुहुन्छ आवाज, एउटा भगवान्प्रति आस्था हुनुहुने। विशेष गरेर यहाँ चाहिँ तपाईँको ल्याङले राजाले जे हुँदा पनि यहाँ शक्ति माग्नुहुन्थ्यो अरे कि। ल हामी पनि अब शक्ति माग्नेछौँ। यो मूल पनि पहिलाकै पुरानै हो, त्यो सबै पुरानै छ यहाँ चाहिँ साथी हो। ल विशेष गरी अब म पनि लाग्ने छु, अब हामी पनि घर जानेछौँ। ल मैले त्यो पनि गरिसकेको छु, तपाईँहरू पनि आउनु होला होइन, तपाईँहरू पनि घुम्नु होला, म त यही भन्न चाहन्छु।
पारी पारी उठेर सबै राम्रै निकाल्ने नि।
अरू भन्नु के के भन्नु छ?
16 वर्ष तरुनी निकालेर यो मेरो साथी छैन है, मेरो दिदी बहिनी साथी भने लुगा मेते,
मेरो दिदी नै
के भन्नु र दिदी भनेर?
लुगा मेते
लुगा मेटे, यता सासु, यता कान्छी बुहारी, उता कान्छी छोरी, जेठी छोरी।
होइन। आउनु तल फुलमा नि खिचिदिनु।
ल
आउनु कन फेजा लाग्छु।
फेरि जानु लाते। यहाँ चाहिँ एकदम कान्छा छोराको चाहिँ इच्छा पुरा गर्दैछ हाम्रो फुपूले होइन फुपू? कान्छा छोराको
ल लाएको छु रे।
उयो बजाउनु डम्फु ए चेप्लुङ
छैन यो फेजा
फेजा। यो तल भवन चाहिँ के, यो कुन भवन नानी? यो पालिका भवनै भन्दै यो कहाँदेखि हो त नानी त बहिनीको घर चाहिँ कुरुङबा उता? ए यो गाडीमा आएको अहिले? यो चाहिँ पालिका भवनै भन्दै होला सायद, अब बुझिएन। ल
फुलटोटोलैले ए माया पो लाउँछु नि भन्छौ गाई गोठाइले।
तेरिका लु त।
आमा भन्दा छोरी तरुनी भनेको यही हो होइन?
लगाएको नि त्यो कि त।
आमाभन्दा छोरी तरुनी भनेको यो।
ओहो,
हाम्रो मम्मी कसले सक्ने?
यता चाहिँ
फुलटोटोलाइले फुलटोटोलाइले ए माया पो लाउँछु नि भन्छौ गाई गोठाइले।
बुहारी भन ल। अँ अँ अँ
तेरिका लु त,
अँ
कुर्कुर भयो माया।
योभन्दा के चाहियो होइन?
के चाहियो?
बुहारीभन्दा सासु तरुनी होइन,
म चाहिँ असिन पसिन भइसक्यो नि तर।
आए उ त्यो सिलाङ साकमार निस्क्यो, सिलाङ साकमार सबै आयो।
फोटो गर्दा होइन।
यहाँ बिचमा उठ्नु न त, सबै निकालिदिन्छु। कुलुम्बो गर्न फेरि
के के गर्दै हुनुहुन्छ, के यसो गर्दै हुनुहुन्छ? ल
मेरो लुगा चाहिँ हेर्दै है, यो ठुलो एउटा राम्रो निकाल्दै त।
एकदम ठिक छ।
म ढली गयो भने त्यही बेला पछि
खै कान्छा चाहिँ उतै गयो? कान्छा र कान्छा पनि फोटो खिच्नु पर्थ्यो नि त नि, एउटा ग्रुप। यता चाहिँ हाम्रो जेठी दिदी र जेठा भेना, यता कान्छी बहिनी।
पेटमा उल्लो छैन।
लु ज्वाइँ बोलाइहालौँ, ज्वाइँसँग खिच्नुपर्छ बल्ल आएको होइन।
पक्नै पक्नै
यो मलाई त यो सिमला मन पऱ्यो नानी, यो फुलेको नि।
कहाँ उता बिचमा खिच्यो, खुल्ला पनि भयो। कस्तो यो यही दुइटै दरबार चाहिँ।
यो बस्ता आमा कति लामो रहेछ। ए आमा, घुम्ती सूचना पहुँच केन्द्र। बुहारीभन्दा आमा र सासु तरुनीको सुटिङ चल्दैछ यहाँ चाहिँ, क्यामराम्यान चाहिँ यता। यहाँ चाहिँ हाम्रो एकदम सुटिङ चल्दैछ हिलिहाङमा। उयो त हिलिहाङको त उमा पनि खिच्नु न। यहाँ चाहिँ अब सुटिङ आमा के अरे बुहारीभन्दा आमा र सासु तरुनीको सुटिङ चल्दैछ यहाँ चाहिँ, क्यामराम्यान चाहिँ यता। अब यो चाहिँ हाम्रो शालिग लिहाङको, अब यो शालिग भने यो तल चाहिँ संरचना राखेको छ। यहाँ चाहिँ यो चाहिँ संरचना राखेको छ। यहाँ चाहिँ एकदम भेना फुपूहरू चाहिँ खिच्दै हुनुहुन्छ। हिलिहाङ्ग दरबार चाहिँ संरचना आज चाहिँ एकदम समयले साथ दिएको छ, मौसम एकदम क्लियर भएको छ। यहाँ हामी यहाँ चाहिँ अब फोटो चट्ट फोटो खिच्नेछौँ। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ अनि म पनि यहाँ गर्दैछु। हजुर
यिनीहरू देखाउँछ।
ए
धेरै चाहिँ भत्किएको ठाउँ देखाएको
ल आउनु फुपू आउनु।
साह्रो पत्यारो लाग्यो मलाई।
म अस्ति पनि यता आइनँ है,
त्यो माथि पुरानो
खुट्टा छ है।
यत्तिको फुपू होइन, ताप्लेजुङ पुगेर आएको मान्छे पो त, कहाँ सानोतिनो होइन फुपू।
ताप्लेजुङ पुगेर आएर यहाँ कति डान्स हानिसक्नु भयो।
फुपू कस्तो लाग्यो फुपू हाम्रो फुपूलाई? आम्मामा।
राम्रो लाग्यो, राम्रो लाग्यो, सबैजनासँग रमाइलो गरेको।
अँ
अब भरेन भरे भरे एउटा गाइदियो भनेको भरे लानु स्वर मजाले बनाएर हो।
अँ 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 ल यहाँ चाहिँ गाउनु पर्थ्यो नि त, साह्रै राम्रो।
अरूले त्यति मन पराउँछ।
त्यो कति अरूको मात्रै बोल।
पुरा हाम्रो भेट भएको होइन, गीत गाइदिनु न एउटा,
कति राम्रो रमाइलो भेट भएको। त्यसो एउटा गाइदिउँ, कुन गाइदिनु?
एउटा गीत गाइदिनु।
तेर्से
लाई लाई हातैले बन्द भयो हातैमा मेरो लडिसको घडी आयाने लाई लाई हातैले बन्द भयो लाई लाई हातैमा बन्द भयो।
बाई बाई।
स्वरले भ्याउँदैन।
गाउँदैन।
कोट लाउने कटराए कटराए उम्केर जाला हो कतै तसै भयो त्यति चाहिँ।
फेरि गाउँ न।
आइया हो, सकिँदैन नानी, स्वरले भ्याउँदैन।
हाम्रो फुपूको स्वरै राम्रो होइन फुपू?
आया
कति वर्ष हुनुभयो?
75
बडा पो हुनुहुन्छ।
जेठी छोरी जेठा चाहिँ कान्छी बुहारी कान्छा छ, ए कान्छी छोरी ऊ तलको कान्छा चाहिँ एउटा नाति, एउटा नाति छ।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको? तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म काठमाडौँबाट।
ए उताबाट आउनुभयो? ए यो बसमै।
के छ नानी?
आज हामी लक्की पो परेछौँ।
कहाँबाट आउनु लिएको नानी?
हामी माथि यतै खाने।
कति भयो?
छोरी पनि हल्दार, छोरी पनि हल्दार, ज्वाइँ पनि हल्दार।
फिदिममा उनीहरू काम, फिदिममा काम गर्छ।
आमा छोरी पनि हल्दार, ज्वाइँ पनि हल्दार।
सिनियर र जुनियर
सिनियर चाहिँ ज्वाइँ।
खोइ म चाहिँ आउँदैन, सिनियर जुनियर हो यिनीहरू।
तपाईँ पुलिसको आमा, हल्दार्नीको आमा, अनि हल्दारको सासू, अनि हुलाकीको सासू, अनि के अरू इन्डियन लाउरेको आमा, अनि
त्यस्तै छन्, त्यस्तै।
जेठा छोरा
जेठा छोरा बाहिरै छ, कोरिया।
कुन ठाउँ? कोरिया। अनि जेठा छोरा कोरिया। ए भगवान्, यतिको जिन्दगी हुनुपर्छ क्या हाम्रो, कहिले हुने यस्तो जिन्दगी आमा? औ आमा।
ए हजुर हुन्छ नि हौ नानी, किन हुँदैन? एउटा हो त मान्छेलाई शोक भोग्नु, ए रोग नलागो शोक लाग्छ, ए रोग लाग्ने शोक लाग्छ भन्छ कि, ए शोक लाग्ने रोग लाग्छ अरे। शोकमा छुइनँ भन्दा पनि मान्छेलाई कता कता शोक हुन्छ के हुन्छ। अब उनीहरूको बाउ छैन, अनि यो कान्छी छोरी 6 वर्षको हुँदा मरेको यसको बाउ। अनि र पनि अब होइन छोराछोरीको कमाइ खानु पाएन उसले त।
तपाईँले पाउनुभयो अब त्यसमा चाहिँ तपाईँले पाउनुभयो।
मैले पाएँ, पाएँ भन्नुपर्छ, जति रुचेको पाएँ नि मैले। त्यस्तै तर पनि उसले यो झलनाथको आमा त मेरो छिमेकी हो कि, छिमेकी हो।
झलनाथ खनाल चाहिँ तपाईँको छिमेकी?
मभन्दा 4-2 वर्षको दाजु छ।
झलनाथ खनाल ए छिमेकी।
अनि के अरे म उसको बाउले भन्थ्यो छोरी म
ल है,
ल हौ त्यति आइदियो। ए हामी त तल बस्दा हो नि।
हुन्छ हुन्छ, निस्काउन।
आया
त्यो पनि कहाँ भन्दा कोरिया। कस्तो लाग्यो? घाम लाग्यो लागेन फुपू?
घाम चाहिँ लागेन, सजिलो कि नानीले के भन्थ्यो, भरे हेर्नु है घाम लाग्छ भने साँच्चै लाग्यो।
देउताको बोली होइन अब छोराको घाम लाग्छ फुपू भनेको नि।
खोलाको बोली देउता, खोलाको बोली, खोलाको घाम हिँड्दैछु त्यस्तै।
अँ
यो औँसीले
ऐसीले खुवाइ गाडीमै अनि।
अँ खै यहाँ अलिक देखाउ न,
ए यस्तो
यहाँ ल्याउ न अलिक यहाँ।
ल ल ल
गरेर चाहिँ खिच्नु न एउटा।
ए हो
जेठा ज्वाइँ ऐसीले टिपाई। हेर बुढीलाई यति माया गरेको मेरो दिदीलाई
अलिक माथि माथि टिप्नु त, फोटो
ए लाइटमा पो रहेछ त।
होइन।
खिचिदिन्छौँ, भिडियो बनाएर हालिदिन्छौँ।
ल हेर हाम्रो दिदीलाई यति माया गर्दैछ यहाँ, अल्गो अल्गोमा चाहिँ ऐसीले टिपेर होइन होइन, यो वर्षको फल होइन। ए भेना जति दुःख गर्दैछ फेरि दिदी अल्झेर चाहिँ यता भित्रमा बसेर खाँदैछ फेरि। ए दिदी खाएको खाएको भेना त टिपेको टिपेकै।
होइन, म त यही राखी छोडेको छु है।
ए भेनालाई दिनुलाई। ल ल ल ल ल ल ल हामी गयौँ।
बुवाले पनि बिचरा माया गर्दै बोलायो, त्यहाँ बिर्सेलाउ थपक्कै जानु। ल ल ल बाई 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 बाई।
ल ल ल बाई, ल ल हामी गयौँ। ल ल ल ल हाम्रो रेस्टुरेन्टमा छ, ल आउँछ हामी।
त्यहाँबाट कुरेर राख्यो त्यस्तै। ल ल बाई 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 by.
ल ल ल हामी चाहिँ अब लाग्यौँ। म चाहिँ ए फिदिम बजार, म चाहिँ ताप्लेजुङदेखि आएर फिदिम बजारमा पानी आइरहेको छ। अब म चाहिँ घर जानेछु साथीहरू। ल हेर्नु होला आजको मौसम पानी पानी छ। म चाहिँ घर लागेँ साथीहरू। तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फलो फलो गर्नु होला। मेरो चाहिँ यस्तै छ। म चाहिँ लागेँ। ल साथीहरू, फिदिम बजारको दृश्य आज चाहिँ यस्तो छ है, पानी परिरहेछ, गाह्रो छ, केटाहरू बिचमै गाडी देखाउँछ, अनि के गर्नु, गाह्रो छ। चलो केटा, ओ केटा, चलो।
यो यो
ए hello guys, hello guys, hello guys, के छ, के छ गाइज, के छ गाइज?
ठिक छ गाइज, के छ गाइज, के छ गाइज, ठिक छ गाइज। फाइनली म चाहिँ घर आइपुगेँ साथीहरू। हौ टक्क मेरो बुढी चाहिँ हाँस्दै हाँस्दै आउँदैछ। ओह छेवा रहेछ नि, छेवा रहेछ नि। ए तपाईँको पर्छ।
भोलि यहाँ हात धोएको छैन म यहाँ हात धोएको छैन, ड्रेसिङ गरेर हात धोएको छैन हौ।
यो चाहिँ ताप्लेजुङबाट लिएको प्रसाद। कस्तो ड्रेस गरेको?
यहाँ कोपाको घाउ।
म त यहाँ यस्तो लिँदैको छु। फाइनली आइपुग्यो। अब यो चाहिँ मैले धामबाट लिएको ल बुढीलाई कोसेली प्रसाद।
धन्यवाद धन्यवाद। तपाईँलाई उयो पो ल्याइ मागौँ भन्ने थियो।
के
हात पनि फर्काउन। Hello guys. Welcome to my vlog. And uncle vlog. भयो भयो, लामो हुन्छ भ्लग तपाईँको अहिले।
के खाएको?
एक्सट्रिम गाइज, देखाइदेऊ गाइज, देखाइदेऊ न, देखा न तिमी चाहिँ।
देखो ना गाइस, देखो देखो
देखो न गाइस, देखो न गाइस, देखो न गाइस, क्या है गाइस, ये एक्सट्रीम है गाइस, हम खाते हैं इसको।
देखो गाइस, देखो बेर खाते है, बेर खाती है लोग, ये लड़की लोग,
यार
लड़की लोग बेर खाती है। इतना इतना छोटी छोटी है।
हम बराबर। हाँ, बहुत छोटी है हम।
कोपाको गाडीमा चढेर फिदिम जाने आँटेको।
ल गाइस, हेलो hello hello hello
उता कोपालाई देखाउनु कोपा।
ल ठोक्री बना।
hello guys, hello hello. म आज आएको ब्लग। हे नाता नातिनी चाहिँ मभन्दा ठुलो ठुलो छ, म चाहिँ बुढी बोजू अरे।
हेलो गाइज, कोपा बुढो भइसक्नुभयो, अब कोपाको भ्लग कसरी नहेर्नु होला।
ओ यहाँ जनताहरू धेरै छन् हाम्रो चाहिँ।
हामी जनता।
सेभिङ छ कोपा बुढो हुनुभयो, कोपाको भ्लग कसरी नहेरिदिनु होला भन्नु।
अङ्कल बुढो हुनुभयो, लाइक गरिदिनु होला।
कोपा ब्ल्याक थिच्नु मैस्टर खतरा खतरा। कोपा बुढो हुनुभयो, कोपाको भ्लग कसरी नहेरिदिनु होला भन्नु।
ल हाम्रो चाहिँ आज चाहिँ उक्रेको छ समय। आज त सगरमाथा टक्क कुम्भकर्ण छ कहाँ खै ए हो त, यहाँ इन्द्रेणी टक्क आउँदो रहेछ यहाँ त।
इन्द्रेणी गइसक्यो गाइज, आज हामी हेर्दा हेर्दा
आज गाइजहरू ल
दामी छ।
इन्द्रेणीलाई च्यालेन्ज दियो गाइज।
यहाँ कुम्भकर्ण हल्का देखिँदैछ यहाँ।
हामी त निकै देखिरहेको छौँ क्यामेरामा।
हाम्रो स्कुल यहाँ देख्नुहुन्छ
ओए कस्तो दामी देख्यो यार।
म अब यो स्कुल पढ्ने हो गाइज।
सब बिग फ्यानहरू, सब बिग फ्यानहरू।
यहाँ त रहेछ। नमस्ते लाइक कमेन्ट गरिदिनु होला गाइस।
सबैजनाले डान्स देखाउन डान्स।
तिमी
ल एउटा यहाँ टिकटक बनाउनु ल।
हिजो तपाईँ हुनुहुन्थेन नि, हामी गेम खेल्दाखेरि नै थियो नि।
कहाँ हिमाल देख्दैछौँ हामीले चाहिँ,
हिउँ चरो परेछ। कहाँ पऱ्यो? हिमालमा।
हिमाल देखिँदैछ त, देखिँदैछ त।
सेतो भएछ।
अब उक्लिन्छ हिमाल, हेर्नु यता। त्यो नाचल त सबै कोमालाई बोक्दा कति रहेछ
हेलो
हातमा रुममा लु गाउँ त ल ल।
पैसा दिनु, म तपाईँको मिलियनमा भ्युज।